नमस्कार। संयुक्त अपाङ्ग यतावत केन्द्रमा आज 58 जना अनाथ असहाय बालबालिकालाई आज थुप्तेन लामाजीको जन्मदिनको अवसर पारेर नानी बाबुहरूलाई खाद्यान्न साथसाथै उहाँहरूले चाहिँ बिस्कुटहरू खाजाहरू बाँडिराख्नु भएको छ भने दर्शकवृन्द तपाईँहरू कहाँ कहाँबाट हेर्नुपर्छ, बिसेवाल अनलाइन टिभी अनि पेजमा गएर तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। आज जन्मदिनको लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु र संयुक्त अपाङ्ग यतावत केन्द्रका 58 जना नानी बाबुहरूको तर्फबाट अनि टिम मेम्बर लगायत सबैको तर्फबाट पनि उहाँलाई जन्मदिनको शुभकामना दिन चाहन्छु। र हाम्रो यस्तो बहिनी लगायत हाम्रो दाईहरू हुनुहुन्छ यता, अनि उहाँको सहयोगी अथवा हाम्रो दाईहरू सबैजना हुनुहुन्छ, उहाँहरू आइदिनु भएको छ। उहाँहरूले खाद्यान्न आलुदेखि लगेर प्याजदेखि लगेर सम्पूर्ण खाद्यान्न चाहिने चिजहरू ल्याइदिनु भएको छ। दर्शकवृन्द तपाईँहरू कहाँ कहाँबाट हेर्नुभएको छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। आफू त हिजो मरेर हिँडेको मान्छे, सडक पेटीमा हुर्केको मान्छे आज हेर्नु त कर्म दिने बाबु बनेको छु। म मात्रै होइन, आज उहाँहरू जस्तो महान हस्ती कर्म दिने बाबु बनेका छन्। र तपाईँहरू पनि देश विदेशमा हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, तपाईँले जन्मदिनको अवसर पारेर नानी बाबाहरूले एकछा खाना खुवाउन सक्नुहुन्छ र केही सहयोग गर्न सक्नुहुन्छ भने साथै कसै कोही मृत्यु भएको छ त पितृको नाममा चाहिँ कसैले डोनेसन गर्न सक्नुहुन्छ। यो मेरो होइन, जसका बाबु छैन आमा छैन त्यस्ता नानी बाबुहरूको लागि तपाईँ हामी नै एउटा भगवान् बनेर आएका छौँ। हामीले मर्दा के लान्छौँ र? दिनदिनै घटना भइरहेछ, देखिराख्नु, दिनदिनै प्लेन के अरे जलिरहेछ, दिनदिनै गाडी बस के अरे अब पल्टिरहेको छ, दिनदिनै मान्छे मरिरहेछन्। हामी मानव सेवा अथवा मानव चोलामा हामी बाँचुन्जेल एउटा कर्म गरौँ, धर्म गरौँ। र तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्दै हामीले welcome गराउन चाहन्छु हाम्रो जन्मदिनको हाम्रो सरलाई चाहिँ welcome गराउन चाहन्छु है त। यसो चाहिँ हाम्रो यता फेरि सबैले लगाउने हो। ल ल समाजसेवी हाम्रो आदरणीय दाईलाई पनि यसो
समाजसेवी दाइ।
महान व्यक्तित्ववान।
होइन महान हस्ती राम्रो व्यक्ति हाम्रो मेरो बहिनीलाई पनि आशीर्वाद।
यहाँ सरोज।
सरोज दाई पनि हामीले
अगाडि बढौँ।
सरोज दाई पनि आज आइदिनु भएको छ।
मजाले ताली बजाउनु न हौ।
ताली है मजाले।
ल
अब एकछिन है,
लामा दाइ पनि आउनु न।
अर्को एउटा ल्याउनु सहयोगीको र जन्मदिनको अवसर पारेर संयुक्त अपाङ्ग यतावत केन्द्रलाई आज खाद्यान्नदेखि लगेर सम्पूर्ण चिजहरू ल्याइदिनु भएकोमा तपाईँको परिवार अनि तपाईँलाई जन्मदिनको लाखौँ लाखौँ शुभकामना दिनु भनेर संयुक्त अपाङ्ग यतावत केन्द्रको तर्फबाट अनि 58 जना अनाथ असहाय बालबालिकाको तर्फबाट पनि दाइलाई के दिने अरे? मायाको ल ह्याप्पी बर्थडेको, ल ह्याप्पी बर्थडे भन्ने पहिले ल।
Thank you so much.
यो होइन अर्को ठुलोवाला छ नि, ठुलोवाला फेरि भन फेरि ल। पारेर सम्पूर्ण दर्शकवृन्दहरूले हेरेर बसिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ तपाईँले आज यहाँ आउँदाखेरि नानी बाबुहरूसँग आफूले सकेको आफ्नो क्षमता अनुसार होटलमा लाखौँ खर्च गर्नुभन्दा बरु यहाँ नानी बाबुहरूलाई केही दिउँ होइन, केही गरौँ, केही पनि मन आनन्द हुन्छ भनेर के भन्न चाहनुहुन्छ? दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ।
म विशेष गरी यहाँसम्म ल्याउनु भयो हाम्रो सत्यकला बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा चाहिँ यो म पहिलोचोटि, सम्भवतः पहिलोचोटि आएको। एकदमै खुसी लागेको छ। हामी बिहानै पनि यहाँ मात्रै नभएर अर्को ठाउँमा पनि हामी पुगेर आएको।
टाढा
अनि यहाँ पनि आउने भनेर हाम्रो बिहान नै कुरा भएको थियो, तर हामी अलिक ढिलो चाहिँ आइपुग्यौँ। अनि हजुरले भन्नुभयो जस्तै धेरै अरू ठाउँमा गएर, होटलमा गएर अथवा दुनियाँ ठाउँमा गएर दुनियाँलाई उ गर्नुभन्दा म चाहिँ एउटा दुःख पाएको अनाथ नानी बाबुहरूको चाहिँ एउटा म आफै पनि एउटा सहयोग गर्न सक्छु अथवा सक्ने कुराहरू चाहिँ गर्नुपर्छ। मनमा चाहिँ एउटा समाजप्रतिको एउटा मेरो पनि दायित्व हो। समाजमा केही गर्न सक्नुपर्छ अथवा केही गरेर मात्रै जानुपर्छ यदि हामी जन्मिसकेपछि भन्ने एउटा मनमा चिन्तन छ।
यो भएको भएर मैले जन्मदिनमा मात्रै नभइकन अरू दिन पनि म सहयोग गरिराख्ने मान्छे। आज जन्मदिनमा चाहिँ विशेष गरी म चाहिँ अलिकति यसरी नै अनाथ नानी बाबुहरू भाइ बहिनीहरूसँग चाहिँ अथवा यसरी मनाउन पाउँदाखेरि म धेरै नै अति नै हर्षित छु। यसरी मैले अब अरू बेला पोहोरतिर परातिर चाहिँ म HIV सङ्क्रमित नानी बाबुहरूसँग पनि बसेको थिएँ। अझै पनि यो गर्नु त धेरै छ। अब आज पनि यहाँ तपाईँहरूको माझ आउँदै गर्दा सानो नानी बाबुहरूको अगाडि आउँदै गर्दा मैले धेरै सहयोग त गर्न सकिनँ।
ठिक छ।
हाम्रो टिमले अहिले चाहिँ हामीले थोरै मात्रै अहिले हामी अब पहिलोचोटि पनि फेरि हामी दुई ठाउँमै अघि अर्को ठाउँमा अहिले यहाँ भएको भएर पनि हामीले फेरि के गर्ने भन्ने कुरा पनि अन्यलमा भयो। हामी पछि पनि सहयोग गर्नेछौँ। भावी दिनहरूमा हामीले गर्न सक्ने सहयोगहरू अझै पनि हुनेछ। अब हामी जस मेरो जन्मदिनलाई एकदमै सार्थकता दिनको लागि एकदमै नयाँ ढङ्गमा आज सहयोगको रूपमा चाहिँ सत्य बहिनी अनि त्यसपछि दाजु एकदमै ठुलो समाजसेवी, उहाँ चाहिँ धेरै उहाँले पनि धेरै वर्ल्ड वाइडै सहयोग गरिराख्नु भएको रहेछ। एकदमै खुसी भएको छु। एकदमै म चाहिँ खुसी चाहिँ अझ दाई पनि एकदमै धेरै ठाउँमा हुनुहुँदो रहेछ, अनि सत्य बहिनी पनि, अनि त्यसपछि सरोज दाई पनि आउनु भएको छ आज है मेरो जन्मदिनमा। अब विशेष त उहाँहरूले दिनभरि नै समय दिनुभएको छ, विशेष त मेरो लागि उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो भाइहरू यहीँ हुनुहुन्छ। अनि नानीहरूलाई आज नानीहरूसँग जन्मदिन मनाउन पाउँदा चाहिँ मनदेखि नै धेरै नै खुसी लागेको छ। अब भोलिको दिनमा मैले सक्ने सहयोग संयुक्त अपाङ्ग एकता आवास केन्द्रलाई म एउटा आफूले सक्ने सहयोग चाहिँ दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
Thank you, thank you, ताली ल।
धन्यवाद।
त्यसै गरी हामी माझ हुनुहुन्छ हाम्रो पर्यटन मन्त्री पहिले, उहाँ पनि आउनुभएको छ। उहाँ समाजसेवी पनि हो, त्यस कारणले उहाँलाई पनि एउटा सानो मायाको चिन्ह मैले दिन चाहन्छु। ल अगाडि यसो आइदिनु पऱ्यो।
अब के कस्तो गर्नु पर्यो फेरि?
र होइन,
यतिलाई मात्रै गर्नु, त्यहाँ म पछि आउँछ नि।
ल thank you. उहाँ जस्तो मान्छे अब सबैको हो, यो मेरो होइन, तपाईँहरूकै हो होइन।
Thank you sir.
अब मैले त के भन्ने र, हिजो म मर्न हिँडेको मान्छे, मेरो सत्यकला मेरो बहिनी पोहोर परार पनि आउनुभएको थियो होइन, हामीले कार्यक्रममा पनि भेट भएको थियो। आज मैले तपाईँहरूकै मायाले, तपाईँहरूकै साथले गर्दा 975वटा त अवार्ड मात्रै पाएको छु, यस्तो अवार्डहरू देश विदेश सबै ठाउँबाट। तर यहाँ धेरै खर्च छ। अब एक महिना भनौँ, अब 7 महिना मात्रै यहाँ बस्नलाई अब कहाँ लाने यी बच्चाहरू? राज्यबाट पनि हामीले कति मागिसक्यौँ, पहल गरिसक्यौँ, हामीलाई सरकारी जग्गा भए पनि देऊ न, हामी भाडै तिर्छौँ, यो व्यक्तिको जग्गामा चाहिँ भएन। वर्षको 3,60,000 भाडा तिर्नु नसकेर अब कन्ट्याक्ट सिद्धियो भनेर खोजिराखेका छौँ, भौतारिराखेका छौँ। राज्यले नगर्ने कामहरू हामीले गरेका छौँ, तर राज्यले वा वा भनेन, त्यही दुःख लाग्छ। हिजो म त तपाईँहरूले मेरो कहानी त सुन्नुभयो होला, हाम्रो उहाँलाई त थाहा छ होइन। हिजो मेरो आमा र म मेरो घर पूर्व 5 सरङ डाँडा वार्ड नम्बर 4 म जन्मेँ। आमाको कोखबाट अपाङ्ग जन्मेपछि 24 अम्ला भएको मान्छे जन्मेपछि अलक्षिणी आइमाईले यसरी जन्म अपाङ्ग छोरो जन्माई भनेर चाहिँ गाउँबाट निकाला गरे। आमा र म निकाला गरेपछि म 9 वर्षको उमेरमा 7 चोटि बिख खाँदाखेरि मर्न सकिनँ। म हुर्केकै बौद्ध सडकपेटी पशुपति आर्यघाटमा जहाँ मान्छे पोल्छन्, जहाँ स्वयम्भूमा मान्छे पोल्छन्, लामाहरू पोल्छन्, त्यो ठाउँमा मैले हुर्केर त्यहीँबाट खुट्टा देखाएर मागेर जम्मा गरेको पैसाहरू जमिनमा गाडेको थिएँ। 25 वर्षमा नेपाल सरकार अथवा पुलिसको रोबरमा राखेर त्यो पैसा निकाल्दाखेरि 5,51,025 रुपियाँ भएको थियो। म 2029 सालको जन्म, 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ, सडक भनौँ काठमाडौँमा आएको थिएँ। त्यहीँबाट मागेर मैले 25 वर्षसम्म सडक बसेर मागेको पैसा 3.75 लाख रुपियाँ खाल्टोमा गाडेको थिएँ, त्यो कुहियो र 5 पैसा 10 पैसा चारनी आखिरी त्यस्तो पैसाहरू मात्रै जम्मा गर्दाखेरि 5,51,025 रुपियाँ थियो। मैले 63मा निकालेँ, 64मा संस्था दर्ता गरेर अहिले 17 वर्ष, 16 पुरा पुगेर 17 वर्ष भयो र यिनीहरूको कोही पनि छैन। आज यहाँ मुठीदानबाट कसैले बर्थडे मनाउनुहुन्छ, कसैले इच्छा खुवाउनुहुन्छ, कसैले एनिभर्सरी मनाउनुहुन्छ, यस्तो मुठीदानबाट चलिराखेको छ। देश विदेशमा बस्ने नेपालीहरूले आफ्नो सके सहयोग गर्नुहुन्छ र विशेष लामा गुरुहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। कार्यक्रममा पनि भेट भएको थियो। आज मैले तपाईँहरूकै मायाले, तपाईँहरूकै साथले गर्दा 975वटा त अवार्ड मात्रै पाएको छु, यस्तो अवार्डहरू देश विदेश सबै ठाउँबाट। तर यहाँ धेरै खर्च छ। अब एक महिना भनौँ, अब 7 महिना मात्रै यहाँ बस्नलाई अब कहाँ लाने यी बच्चाहरू?
राज्यबाट पनि हामीले कति मागिसक्यौँ, पहल गरिसक्यौँ, हामीलाई सरकारी जग्गा भए पनि देऊ न, हामी भाडै तिर्छौँ, यो व्यक्तिको जग्गामाथि भएन। वर्षको 3,60,000 भाडा तिर्नु नसकेर अब कन्ट्याक्ट सिद्धियो भनेर खोजिरहेका छौँ, भौतरिरहेका छौँ। राज्यले नगर्ने कामहरू हामीले गरेका छौँ, तर राज्यले वा वा भनेन, त्यही दुःख लाग्छ। हिजो म त तपाईँहरूले मेरो कहानी त सुन्नुभयो होला, हाम्रो उहाँलाई त थाहा छ होइन। हिजो मेरो आमा र म मेरो घर पूर्व 5 सरङ डाँडा वार्ड नम्बर 4 म जन्मेँ। आमाको कोखबाट अपाङ्ग जन्मेपछि 24 अम्ला भएको मान्छे जन्मेपछि अलक्षिणी आइमाईले यसरी जन्म अपाङ्ग छोरो जन्माई भनेर चाहिँ गाउँबाट निकाला गरे। आमा र म निकाला गरेपछि म 9 वर्षको उमेरमा 7 चोटि बिख खाँदाखेरि मर्न सकिनँ। म हुर्केकै बौद्ध सडकपेटी पशुपति आर्यघाटमा जहाँ मान्छे पोल्छन्, जहाँ स्वयम्भूमा मान्छे पोल्छन्, लामाहरू पोल्छन्, त्यो ठाउँमा मैले हुर्केर त्यहीँबाट खुट्टा देखाएर मागेर जम्मा गरेको पैसाहरू जमिनमा गाडेको थिएँ। 25 वर्षमा नेपाल सरकार अथवा पुलिसको रोबरमा राखेर त्यो पैसा निकाल्दाखेरि 5,51,025 भएको थियो। म 2029 सालको जन्म, 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ, सडक भनौँ काठमाडौँमा आएको थिएँ। त्यहीँबाट मागेर मैले 25 वर्षसम्म सडकमा बसेर मागेको पैसा 3.75 लाख रुपियाँ खाल्टोमा गाडेको थिएँ, त्यो कुहियो र 5 पैसा 10 पैसा 4 आनी 8 आनी त्यस्तो पैसाहरू मात्रै जम्मा गर्दाखेरि 5,51,025 भएको थियो। मैले 63मा निकालेँ, 64मा संस्था दर्ता गरेर अहिले 17 वर्ष, 16 पुरा पुगेर 17 वर्ष भयो र यिनीहरूको कोही पनि छैन। आज यहाँ मुठीदानबाट कसैले बर्थडे मनाउनुहुन्छ, कसैले इच्छा खुवाउनुहुन्छ, कसैले एनिभर्सरी मनाउनुहुन्छ, यस्तो मुठीदानबाट चलिराखेको छ। देश विदेशमा बस्ने नेपालीहरूले आफ्नो सके सहयोग गर्नुहुन्छ र विशेष लामा गुरुहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। लामा गुरुहरूले धेरै गर्नुभएको छ यहाँ, किनभने बौद्धमा चढाएका ठुल्ठुलो मन्दिरमा चलाएका त्यो फलफुलहरू हुन्छ, यहीँ ल्याइदिनुहुन्छ, बच्चाहरूलाई खाजा हुन्छ, कसैले बर्थडे गर्नुहुन्छ, कसैले एनिभर्सरी मनाउनुहुन्छ, यस्तो यस्तो। र दलाई लामाको बर्थडे पनि यहीँ हुन्छ वर्ष वर्षमा होइन, यहीँ गराएको हुन्छ। र यो मेरो होइन, राज्यलाई पनि अब मै यही भन्न चाहन्छु, अब के गर्ने कसो गर्ने, भोलि सडकमा नजाउने यी नानी बाबुहरू आफू मरेर जाँदा पनि यी नानी बाबुहरू चाहिँ एउटा आफ्नै संस्थाको घर होस्, आफ्नै भवन होस्, आफ्नै नानी बाबुहरूको एउटा सादा फुलबारी होस्, तपाईँ हाम्रै नै हो भनेर भन्छु। र 28 वर्षमा पोहोरको साल बाबुआमासँग भेट्दाखेरि मऱ्यो भने क्रियाकाज गरेँ, जुठो बारे 13 दिन नुन बारे, पछि फेरि आमा 9 दिन सुत्केरी बसेर मलाई झ्याम्पाले छोपेर झ्याम्पा फुटाएर म पुनर्जन्म भएर निस्केको मान्छे। यो मेरो होइन, तपाईँहरूको हो। आज जन्मदिनको अवसर पारेर तपाईँको परिवार तपाईँलाई लाखौँ लाखौँ शुभकामना। विशेष हाम्रो आदरणीय दाई लगायत टिम अनि मेरो बहिनी सत्यकला बहिनीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
Thank you,
तपाईँहरू सबै हाम्रो दाईदेखि लिएर सम्पूर्णलाई म मुरी मुरी धन्यवाद दिँदै दाई केही शब्द बोलिदिनुहुन्छ आज हजुरलाई यहाँ,
thank you, thank you. म कहाँ होइन, त्यो म एकदम न न उहाँ
दाइले चाहिँ बोलिदिनु नि दुई शब्द।
दुई शब्द बोलिदिनु,
दाइ
होइन, आज यहाँ हाम्रो
किनभने दुई शब्द हजुरले।
दुई शब्द बोलिदिनु त।
चाहिँ थुप्तेन भाइको बर्थडेको चाहिँ नि ओकेजन पारेर चाहिँ सत्यकला बहिनीले यहाँ जाउँ भन्ने कुरा भयो। हामी चाहिँ योभन्दा अगाडि चाहिँ एउटा पुरा थियो अन्धोहरू र अपाङ्गहरू थियो, त्यहाँ जम्मा 60 जना थियो। त्यहाँ हामीले रासन पानी खानेकुराहरू पुऱ्याएर त्यसपछि हामी त्यहाँ अलिकति टाइम लाग्यो, तर हामी यहाँ पुग्यौँ र एउटा नयाँ ठाउँमा यो मेरो फर्स्ट टाइम हो र अब मैले बाटो देखेँ, कहाँ आउनुपर्छ कसरी छिर्नुपर्छ मैले याद गरिरहेको छु।
यिनीहरूले ख्याल पछि
र म अघि हाम्रो भाइले थुप्तेन भाइले बनाए जस्तै गरेर म फेरि आउँछु र अब फेरि पनि सकेसम्म यो बालबच्चाहरूलाई मैले सेवा गर्न पाउन् भनेर म पनि बुद्ध भगवान्सँग म प्रार्थना गर्छु।
कति म पर्छ हो।
तपाईँहरूले पनि आशीर्वाद दिनुहोस् र चाहिँ यो बालबालिकाहरू तपाईँले एकदम चाहिँ नि राम्रोसँगले राख्नु भएको रहेछ, त्यसमा म एकदमै धेरै धेरै धन्यवाद।
अनि परेर के सानो मान्छे परेर के गर्ने
Thank you, thank you,
र चाहिँ नि हामी एकपटक मात्रै होइन, फेरि पनि आएर चाहिँ हामी भेट्न आउँछौँ बच्चाहरूलाई।
वा अनि पुलिस बनेर के गर्ने?
प्रोबब्ली दसैँ अगाडि हुन्छ होला। म सत्यकला बहिनी, थुप्तेन भाइ हामीहरू फेरि आउँला। अनि त्यति नै हो मेरो भनाइ। Thank you.
thank you, thank you, thank you, धन्यवाद। यति भन्दै हाम्रो सबै दाई राजु दाई एक हजुर आउनुहोस्, एकचोटि दुई शब्द बोलिदिनुहोस्। मेरो पुरानो मित्र अथवा हाम्रो दाई आदरणीय अस्ति मागेमा पनि आउनुभएको थियो होइन, अब भनिदिनुहोस् न केही शब्दहरू।
यो संयुक्त अपाङ्ग एकता केन्द्र चाहिँ एकता आवाज केन्द्र का अध्यक्ष तिलबहादुर कार्की, उहाँसँग चाहिँ मैले अन्तर्वार्ता पनि लिइसकेको छु होइन, नेपाल टेलिभिजनको लागि, न्युजको लागि।
आवाज केन्द्र।
उहाँको कहानीको विषयमा हामीले अलिकति छोटो बायोग्राफी समेत यहाँ प्रसारण गरेका थियौँ।
के गर्नुहुन्छ, कसैले एनिभर्सरी मनाउनुहुन्छ, यस्तो यस्तो। र दलाई लामाको बर्थडे पनि यहीँ हुन्छ वर्ष वर्षमा होइन, यहीँ गराएको हुन्छ। र यो मेरो होइन, राज्यलाई पनि अब मै यही भन्न चाहन्छु, अब के गर्ने कसो गर्ने, भोलि सडकमा नजाउने यी नानी बाबुहरू आफू मरेर जाँदा पनि यी नानी बाबुहरू चाहिँ एउटा आफ्नै संस्थाको घर होस्, आफ्नै भवन होस्, आफ्नै नानी बाबुहरूको एउटा साझा फुलबारी होस्, तपाईँ हाम्रै नै हो भनेर भन्छु। र 28 वर्षमा पोहोरको साल बाबुआमासँग भेट्दाखेरि मऱ्यो भनेर क्रियाकाज गरेँ, जुठो बारे 13 दिन नुन बारे, पछि फेरि आमा 9 दिन सुत्केरी बसेर मलाई झ्याम्पाले छोपेर झ्याम्पा फुटाएर म पुनर्जन्म भएर निस्केको मान्छे। यो मेरो होइन, तपाईँहरूको हो। आज जन्मदिनको अवसर पारेर तपाईँको परिवार तपाईँलाई लाखौँ लाखौँ शुभकामना। विशेष हाम्रो आदरणीय दाई लगायत टिम अनि मेरो बहिनी सत्यकला बहिनीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
Thank you, thank you,
तपाईँहरू सबै हाम्रो दाईदेखि लिएर सम्पूर्णलाई म मुरी मुरी धन्यवाद दिँदै दाई केही शब्द बोलिदिनुहुन्छ आज हजुरलाई यो
thank you, thank you. म कहाँ होइन, त्यो म एकदम न न उहाँ
दाइले चाहिँ बोलिदिनु नि दुई शब्द।
दुई शब्द बोलिदिनु,
दाइ
होइन, आज यहाँ हाम्रो
किनभने दुई शब्द हजुरले।
दुई शब्द बोलिदिनु त।
चाहिँ थुप्तेन भाइको बर्थडेको चाहिँ नि ओकेजन पारेर चाहिँ सत्यकला बहिनीले यहाँ जाउँ भन्ने कुरा आएको हो।
के बोल्नु त दाइले बोल्दैन
हामी चाहिँ योभन्दा अगाडि चाहिँ एउटा पुरा त्यो अन्धोहरू र अपाङ्गहरू थियो, त्यहाँ जम्मा 60 जना थियो। त्यहाँ हामीले रासन पानी खानेकुराहरू पुऱ्याएर त्यसपछि हामी त्यहाँ अलिकति टाइम लाग्यो, तर हामी यहाँ पुग्यौँ र एउटा नयाँ ठाउँमा यो मेरो फर्स्ट टाइम हो र अब मैले बाटो देखेँ, कहाँ आउनुपर्छ कसरी छिर्नुपर्छ मैले याद गरिरहेको छु।
तिमीहरू चाल बचेको छैन, तिमीहरूले चाल बचेको
र म अघि हाम्रो भाइले थुप्तेन भाइले बनाए जस्तै गरेर म फेरि आउँछु र अब फेरि पनि सकेसम्म यो बालबच्चाहरूलाई मैले सेवा गर्न पाउनु भनेर म पनि बुद्ध भगवान्सँग म प्रार्थना गर्छु।
कतिमा पढ्छ हो?
तपाईँहरूले पनि आशीर्वाद दिनुहोस् र चाहिँ यो बालबालिकाहरू तपाईँले एकदम चाहिँ राम्रोसँगले राख्नु भएको रहेछ, त्यसमा म एकदमै धेरै धेरै धन्यवाद।
अनि पढेर के बन्ने? सानो मान्छे पढेर के बन्ने?
Thank you, thank you,
र चाहिँ नि हामी एकपटक मात्रै होइन, फेरि पनि आएर चाहिँ हामी भेट्न आउँछौँ भनेरलाई प्रोबब्ली दसैँ अगाडि हुन्छ होला।
वा, अनि पुलिस बनेर के गर्ने?
म सत्यकला बहिनी, थुप्तेन भाइ हामीहरू फेरि आउँला। अनि त्यति नै हो मेरो भनाइ। Thank you.
thank you, thank you, thank you, धन्यवाद। यति भन्दै हाम्रो सबै दाई राजु दाई एक हजुर आउनुहोस्, एकचोटि दुई शब्द बोलिदिनुहोस्। मेरो पुरानो मित्र अथवा हाम्रो दाई आदरणीय अस्ति माघेमा पनि आउनुभएको थियो होइन, अब भनिदिनुहोस् न केही शब्दहरू।
यो संयुक्त अपाङ्ग एकता केन्द्र चाहिँ एकता आवाज केन्द्र का अध्यक्ष तिलबहादुर कार्की उहाँसँग चाहिँ मैले अन्तर्वार्ता पनि लिइसकेको छु होइन, नेपाल टेलिभिजनको लागि, न्युजको लागि।
आवाज केन्द्र।
उहाँको कहानीको विषयमा हामीले अलिकति छोटो बायोग्राफी समेत चाहिँ प्रसारण गरेका थियौँ। उहाँको जीवनी हेर्दाखेरि जुन सङ्घर्ष उहाँले गर्नुभयो त्यो साँच्चै नै प्रेरणादायी नै छ। विशेष गरी म चाहिँ बालबालिकाको क्षेत्रसँग पनि चाहिँ अलिकति सम्बन्धित चाहिँ भएरै पत्रकारितामा अगाडि बढेको हो। बाल आवाज भन्ने कार्यक्रमबाटै मैले सुरुवात गरेको र बालबालिकाका अधिकारदेखि लिएर विभिन्न पक्षमा चाहिँ वकालत गर्दै आउने सन्दर्भमा जसरी बालबालिकाहरूको यो नैसर्गिक अधिकार छ संरक्षण, यो पाटोमा चाहिँ नि उहाँको जुन इनिसिएसन छ यो निकै नै चाहिँ एउटा प्रेरणादायी छ होइन।
तिम्रो स्कुल के को स्कुल हो? रुबिने सबैजना एउटै स्कुलमा पढ्छ हो?
उहाँले एउटा जुन उत्तरदायित्व वहन गर्दै आउनु भएको छ समाजप्रति चाहिँ त्यो धेरैका लागि अनुकरणीय हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
तिमीहरू झगडा गर्छ गर्दैन त? हुँदैन।
र जसरी आज उहाँको जन्मदिन भयो, जसरी हाम्रो चाहिँ नि प्रखर एउटा चाहिँ समाजसेवी हुनुहुन्छ मिङमा सर, उहाँ सत्यकला बहिनी त्यस्तै एकदम चाहिँ नि भित्रै हृदयदेखि नै समाजमा चाहिँ केही गरौँ, कसैले सहयोग गरौँ भन्ने भावना बोकेका व्यक्तित्वहरू। मलाई सत्यकला बहिनीले भन्नुभयो जाउँ आज चाहिँ नि जन्मदिनको अवसरमा संस्थाहरूमा चाहिँ जानुपर्छ भनेर भाइ बहिनीहरूसँग चाहिँ जुन आज यसरी भेट्ने होइन यो माहौलमा चाहिँ सहभागी हुने अवसर पाएँ, त्यसको लागि धन्यवाद। र जुन रूपमा यहाँले काम गर्दै आउनु भएको छ यो अझ चाहिँ अगाडि यसरी नै जो अभावमा छन् बालबालिकाहरूले अझ चाहिँ सहजता चाहिँ महसुस गर्ने अवसर जुन यहाँले दिलाउनु भएको छ यसमा यहाँको सक्रियता रहिरहोस्, यही नै कामना गर्छु।
फोटो नि भिडियो गरिरहनु अनि फोटो चाहिँ खिच्नु भिडियो मलाई त बोल्नु नभन्ने अब हजुर पछि आउँदैन मान्छेहरूलाई तिमीले हेर्नु भिडियो।
Thank you, thank you, thank you, धन्यवाद। ल त्यसै गरी अब आजको कार्यक्रम हाम्रो आदरणीय उहाँको जन्मदिनको अवसर पारेर हाम्रो मिङमा सर आउनुभएको छ, त्यसपछि गएर हाम्रो सर आउनुभएको छ, अरू सबैजना आउनुहुन्छ। हाम्रो सत्यकला बहिनी त अब हामी अब यस कार्यक्रममा भेट भएको थियो र हामी सबैजना आज नानी बाबुहरूको एउटा गाँस बास कपासको लागि आज उहाँहरूले आफ्नो सकेको खण्डमा सहयोग गरेर जानुभएको छ। उहाँहरूको लागि मुरी मुरी धन्यवाद अनि धेरै धेरै धन्यवाद भन्दै म डिसेबल अनलाइन टिभीबाट अनि साथसाथै पेजबाट पनि हामी बिदा हुन चाहन्छु। तपाईँहरूले युट्युबमा गएर हेर्नुहोला, फलो गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Thank you, धन्यवाद।